अन्तरिम चुनावी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदाजाँदै सुशासनको धज्जी उडाएकी छन्। सुशासनको नारासहित भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी कार्कीले सिंहदरबारबाट बिदा हुनु अघि गरेको कामलाई लिएर चौतर्फी आलोचना भइरहेको हो। विभिन्न प्रतिकूलता र आशंकाका बीच सफलतापूर्वक चुनाव सम्पन्न गराएको भन्दै प्रशंसा पाइरहेकी कार्कीले जाने बेलामा गरेका नियुक्ति र सिफारिसले गम्भीर प्रश्न उठाएको हो। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनबाट नयाँ प्रतिनिधिहरू चयन भएर आइसकेका छन्। झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुने तयारी अन्तिम चरणमा छ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाए लगत्तै नयाँ चुनिएर आएका जनप्रतिनिधिको सरकार बन्नेछ। तर त्यसको पूर्व सन्ध्यामा सुशीलाले जेनजी आन्दोलनको मर्म विपरीत आसेपासेलाई नियुक्ति दिने काम गरेकी हुन्। जाने बेलामा उनले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष पदमा मनोनित गरेकी छन्। त्यसैगरी आफ्नै मन्त्री परिषदका सदस्य बहालवाला गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेकी छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। धन्यवाद।
सुशासनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल कार्की सरकारले सुशासनको धज्जी उडाएको बताउँछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जेनजी आन्दोलन पछि बनेको नागरिक सरकारले संक्रमणकालीन राजनीतिक व्यवस्थापन बाहेक पनि मुलुकमा सुशासनका लागि एउटा सांस्कृतिक परिवर्तन गर्ने अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षा पूरा हुन सकेन। खास गरी सुरुदेखि नै यसले पारदर्शिताको एउटा उच्च मापदण्डलाई अवलम्बन गर्नुपर्ने ठाउँमा त्यो हुन सकेन। खास गरी प्रधानमन्त्री र मन्त्रीहरू स्वयंले नै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन। त्यसै गरी कतिपय पारदर्शिता र नागरिक सहभागितालाई सुनिश्चित गर्नुपर्ने विषयहरूमा पनि सरकारले निर्वाचनको बहाना देखाउँदै सुशासनका यी आधारभूत मूल्यहरूमाथि तपाईँको चाहिँ उपेक्षा गर्दै आएको थियो। त्यसको एउटा पछिल्लो कडी चाहिँ यो हिजोको नियुक्ति छ, जहाँ चाहिँ प्रधानमन्त्रीले आफ्नो बहालवाला गृहमन्त्रीलाई नै तपाईँको स्वार्थ बाजिने गरी राष्ट्रिय सभाको सदस्यमा 6 वर्षको लागि मनोनयन गर्न सिफारिस गर्नुभयो। त्यो एकदमै राजनीतिक रूपमा पनि अनैतिक हो। त्यसले नातावाद र आसेपासेवादलाई पनि यसले प्रतिबिम्बित गर्छ। त्यसै गरी प्रधानमन्त्रीले आफ्ना निजी सहायकलाई तपाईँको यो प्रकृति संरक्षण कोषको अध्यक्ष जस्तो एउटा गरिमामय पदमा सहजै नियुक्ति गर्नुभयो। यो प्रकृति संरक्षण कोष नेपालमा धेरै नै राम्रो एउटा प्रकृति संरक्षणको क्षेत्रमा योगदान दिएको महत्त्वपूर्ण संस्था हो। त्यस्तो संस्थामा विषयका विज्ञहरू र कैयौँ अनुभवी प्रशासकहरू, प्रकृति संरक्षणको क्षेत्रका विशेषज्ञहरू हुँदाहुँदै पनि उहाँले जुन किसिमले एउटा आफ्नो एउटा सामान्य हैसियतको पीएलाई त्यसमा नियुक्ति दिएर सिधै सुशासनको धज्जी उडाउनु भएको छ। त्यसैले
सुशीला कार्की नेतृत्वको सरकारले गरेको काम राजनीतिक रूपमा अनैतिक हुनुका साथै सांस्कृतिक रूपमा समेत अनैतिक भएको दाहालको कथन छ।
यसले पारदर्शिताको मर्ममाथि पनि गम्भीर प्रहार गरेको छ। सुशासनको जुन अपेक्षा थियो जेनजी आन्दोलनको सबभन्दा ठुलो, त्यसमाथि पनि यसबाट घात भएको छ र राजनैतिक रूपमा पनि एउटा अनैतिक काम भएको छ र सांस्कृतिक रूपमा पनि प्रधानमन्त्री सुशीला कार्कीको जुन गरिमा थियो त्यसलाई फेरि उहाँले चाहिँ त्यसलाई ख्याल नगरिकन एउटा आसेपासेवाद, आफ्ना वरिपरिका मानिसहरूलाई पुरस्कृत गर्ने संस्कृति भनेको त्यो चाहिँ एउटा सामन्ती संस्कृति हो। त्यो सामन्ती संस्कृतिकै एउटा प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, त्यो दुर्भाग्यपूर्ण छ।
त्यसैगरी नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीले पनि सुशीलाले जाँदाजाँदै गरेको कामले गम्भीर प्रश्न उठेको बताए।
सरकारले यस्तो काम नगरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने स्वार्थको समर्पण पहिलो जवाबदेहिताको माध्यम पनि हो त्यो, र अर्को सुशासनको आधार पनि हो। जति ठुला व्यक्ति, जति ठुला पदाधिकारी, जति ठुलो तपाईँको जिम्मेवारी, त्यति नै बढी स्वार्थ समर्पण गर्न पर्ने हुन्छ। स्वार्थ अलिकति बाँच्यो जस्तो लाग्छ मलाई। स्वार्थको स्वार्थ त पुरै बाँच्यो, त्योभन्दा बढी मैले खोजेको चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ स्वार्थ समर्पणको सिद्धान्त यदि अवलम्बन गरिएन भने चाहिँ राज्य सञ्चालनमा माथि चाहिँ जनताको विश्वासहरू कम हुन्छ र यसले गर्दाखेरि चाहिँ त्यो आए पनि एकै काम गर्ने रहेछन् भन्ने जस्तो चाहिँ मेसेज बाहिर जान्छ, जसले गर्दाखेरि व्यक्तिप्रतिको आस्था पनि घट्छ, प्रणालीप्रतिको तपाईँको चाहिँ विश्वास त झन् स्खलित हुन्छ।
योग्यताको आधारमा नियुक्ति दिनुपर्नेमा त्यसलाई उपेक्षा गरिएको मैनालीको कथन छ।
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ कि जनताको एक प्रकारको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू जनादेशबाट तपाईँको चाहिँ जिम्मेवारी लिने, अर्को प्रकारको व्यक्तिहरू हुनुहुन्छ त्यो भनेको योग्यताको आधारबाट चाहिँ तपाईँको चाहिँ नियुक्ति लिने। त्यस कारण चाहिँ दुईटा योग्यता प्रणाली वा जनादेश बाहेक त तेस्रो आधारबाट कुनै पनि व्यक्तिलाई नियुक्ति गरियो भनेदेखि चाहिँ अथवा छनौट गरियो भनेदेखि जिम्मेवारी दिइयो भनेदेखि त्यो चाहिँ तपाईँको वैध हुँदैन।
त्यसैगरी जेनजी अभियन्ता समेत रहेका अधिवक्ता विकास गुप्ताले पनि सरकारले जाँदा जाँदै आसेपासे र नातावादका आधारमा नियुक्ति दिनु तथा लाभको पदमा सिफारिस गर्नु गलत भएको बताए।
नातावाद र कृपावादलाई केन्द्रबिन्दुमा राखिएर हिजो गरिएको जुन नियुक्ति हो, हिजो गरिएको अब भनौँ न गृहमन्त्री र सँगसँगै यो आदर्श श्रेष्ठको नियुक्तिले चाहिँ नातावाद र कृपावादको निरन्तरताले जनतामा निराशावाद चाहिँ आउँछ। सो कुराको विरोध हामीले हाम्रो किसिमले गर्ने नै छौँ, आवाज उठाउने नै छौँ र यो निराशाको बिन्दु हो। जाँदा जाँदै जस कमाएको प्रधानमन्त्रीले अपजस बोक्ने बाटो चाहिँ हो। हुन त धेरै कुराहरू प्रधानमन्त्रीका सँग जोडिएका अनेकौं कुरालाई हामीले नजरअन्दाज गरेर पनि उहाँले निर्वाचनको बाटोमा जे जे जस्तो भूमिका खेल्नुभयो सो कुरालाई हामीले एकदम ससम्मान गर्दै जय जयकार गर्दै गर्दा पनि यो चाहिँ हामीले मान्ने योग्य विषय होइन। यो विरोध गर्नुपर्ने विषय हो र यसले निराशा चाहिँ ल्याएको छ। यसलाई मैले निराशाजनक निर्णय चाहिँ भन्छु अहिले।
यस्तै जेनजी अभियन्ता योजन राज भण्डारीले पनि प्रधानमन्त्री कार्कीले आफ्नो पीएलाई नियुक्ति दिनु गलत भएको बताए।
यो सरकार भनेको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो र जेनजी आन्दोलनले मूलभूत रूपमा उठाएको विषय भनेको चाहिँ नेपोटिजम, फेभरिजम भनौँ न, आफू सत्तामा हुँदा चाहिँ आफू नजिककोलाई कसरी चाहिँ भनौँ नजिककोलाई चाहिँ यो कुनै न कुनै हिसाबले पोलिटिकल्ली त्यो फेभर गर्ने किसिमको चाहिँ अभ्यासहरू भइरहेको हुनाले त्यसको विरुद्ध चाहिँ भएको थियो एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ होइन। त्यही अनुरूप जुन हिजो मन्त्री परिषदको त्यो नियुक्ति भयो, जुन भनौँ न उहाँको प्रमुख स्वकीयको, त्यसमा त दुई मतै छैन होला। त्यसको त हामीले आम रूपमा नै त्यसको त विरोधै गरेका छौँ। त्यो चाहिँ यो आन्दोलनको मर्मभन्दा विपरीत दिशामा गएको छ। त्यस अर्थमा पनि त्यो चाहिँ हामीले विरोध नै गरेका छौँ। र अब जुन अर्को विषय छ, अर्को नियुक्तिको विषय छ, त्यो त अब राष्ट्रिय सभा भनेको त विज्ञहरूलाई नै लाने भन्ने विषय हुँदै गर्दाखेरि उहाँको त विज्ञता अब कानुनको विज्ञता हुनुहुन्छ, ह्युमन राइट्सको विज्ञता हुनुहुन्छ, त्यो हिसाबले उहाँको त खासै उद्देश्य न्युट्रल मान्छेले हेर्दै गर्दाखेरि जुन हिसाबले उहाँले गृह मन्त्रालय सञ्चालन गर्नुभयो यो अवधिमा, उहाँले त यो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई निकास दिने किसिमले काम गर्नुभएको छ र उहाँको त विज्ञता पहिलादेखि नै हामीलाई थाहा भएकै छ। तर जुन अर्को प्रमुख स्वकीयको विषयमा त धेरै कुराहरूमा हामी त्यो नियुक्तिप्रति विमति नै छ भनौँ न, त्यो हुनु नपर्ने हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रधानमन्त्री कार्कीले आफ्ना पीएलाई दिएको राजनीतिक नियुक्तिलाई लिएर जेनजी अभियन्ता रक्षा बमले समेत विरोध जनाएकी छन्। विषय विज्ञता भएको व्यक्तिलाई नियुक्त गर्नुपर्नेमा प्रधानमन्त्री कार्कीले पीएलाई नियुक्त गर्नु गलत भएको उनी बताउँछिन्। मैले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षको काम के हो, त्यहाँ कस्तो मान्छे नियुक्त हुने गरेको थियो भन्ने अध्ययन गर्दा विगतमा त्यो पदमा अधिराज कुमारहरू अध्यक्ष हुने, पछिल्लो समयमा वनमन्त्री अध्यक्ष हुने गरेको पाएँ।
बमले लोकान्तरसँग भनिन्, त्यस आधारमा सेवा सुविधा पनि राम्रै होला। त्यसबाहेक वन, वन्यजन्तु, निकुञ्ज आदि बुझेको विज्ञ मान्छे त्यहाँ नियुक्त हुनुपर्नेमा सम्मानीय प्रधानमन्त्रीज्यूले विषय विज्ञभन्दा बाहिरबाट नियुक्त गर्नुभएको छ। त्यो त एकदमै गलत कुरा हो, हामीले त्यसको विरोध नै गरेका छौँ। अर्कातर्फ वकालतमा फर्किन्छु भनेका गृहमन्त्रीलाई राष्ट्रिय सभामा सिफारिस गरिएकोमा पनि उनको असन्तुष्टि छ। त्यसो त चुनाव अघि पनि कैयन विषयमा सुशीला कार्कीको आलोचना भएको थियो। पारदर्शिताको प्रश्न उठिरहेका बेला सुशीला र उनका मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थिएन। सरकारको नेतृत्व लिएसँगै उनले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेकी थिइन्। असोज 30 गते उनले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाएकी थिइन्। चुनावी कार्यादेश भएको सरकारले राजदूत फिर्ता बोलाएको भनेर चर्को आलोचना समेत भएको थियो। सर्वोच्चले राजदूतहरूलाई फिर्ता नगर्न अन्तरिम आदेश दिए पनि कार्कीले त्यसलाई छल्दै परराष्ट्र मन्त्रालयमा हाजिर हुन भनेर बोलाएकी थिइन्। फिर्ता बोलाइएका 11 मध्ये 4 जनाले राजीनामा दिएका छन्। बाँकी परराष्ट्र मन्त्रालयमा दिनहुँ हाजिरी गरेर फर्किने गरेका छन्। त्यसैगरी कार्की नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई हटाउने निर्णय समेत गरेको थियो। तर सर्वोच्चले त्यसलाई उल्ट्याइदिएपछि साक्य प्राधिकरणमा फर्किएका छन्। पुराना दलका यस्ता गतिविधिको विरोधमा जेनजी आन्दोलन भएको र त्यसपछिको चुनावमा जनताले अभूतपूर्व जनादेश दिएको स्थितिमा सुशीलाले गरेको पछिल्लो कामले निकै नै गम्भीर प्रश्न खडा गरेको छ।